राष्ट्रपतिले संसदको बैठक आह्वान गरिसकेपछि पनि मन्त्री परिषदको निर्णय गरेर संसदको बैठक स्थगित गरियो र संसदको बैठक आह्वान भइसकेपछि स्थगित गरिरहँदा त्यही बीचमा दुईवटा अध्यादेश राष्ट्रपति कार्यालयमा पठाइयो, भनेको सरकारले पठायो, संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी। यता संसद बन्द छ, आह्वान गरिएको बैठक स्थगित गरियो र सँगसँगै दुईवटा अध्यादेश प्रमाणिकीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइयो। त्यसको लगत्तै अरू तीनवटा अध्यादेश पनि राष्ट्रपति कार्यालयमा पठाइएको छ। पाँचवटा अध्यादेश राष्ट्रपति कार्यालयमा पुर्याइएको छ प्रमाणिकीकरणका लागि। यता संसद बन्द छ, सँगसँगै सुकुम्बासीको विषय पनि उठ्यो। उपत्यका आसपासका, बागमती किनार छेउछाउका, जे होस् काठमाडौँ आसपासका सुकुम्बासी बस्तीहरू उठाइयो। सरकारले भनिरहेको छ व्यवस्थित गर्नका लागि, भूमिहीनलाई भूमि दिनका लागि। खैर जे होस्, सरकारका यी दुईटा कामहरूले संसदमा रहेका विपक्षीहरूलाई एक बन्ने एउटा अवसर पनि भएको छ। नमस्कार, म जीएन शर्मा। जब सरकारले यी दुईटा अध्यादेश पठायो, सुरुमा संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी, सँगसँगै सुकुम्बासी बस्ती हटाउने अभियान सुरु भएको थियो। भनेको उपत्यका आसपास काठमाडौँ सहर छेउछाउमा रहेका, नदी किनारमा रहेका विपक्षीहरूले विरोध त गरिरहेकै थिए। त्यसमा पनि जब संसदको बैठक आह्वान गरिसकेकै समयमा दुईवटा विधेयक पठाइए, त्यसपछि फेरि तीनवटा, माफ गर्नुहोला, अध्यादेश पठाइए, त्यसपछि फेरि तीनवटा अध्यादेश पठाइए। अहिले राष्ट्रपति कार्यालयमा पाँचवटा अध्यादेश सरकारले पुर्याएको छ। सुकुम्बासीको विषयमा पनि विभिन्न राजनैतिक दलहरूले र संसदका विपक्षी पार्टीहरूले आफ्ना धारणा सार्वजनिक गरिरहेका थिए। जब सरकारले संसद बन्द गरेर संसदको बैठक स्थगित गरेर अध्यादेश पठायो र सुकुम्बासीका विषयमा आफ्नो काम सुरु गर्यो, त्यसपछि नेपाली काँग्रेस, नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा उभिन पुगेका छन्। उनीहरूले भनिरहेका छन्, जनताको सर्वोच्चता रहेको संसदलाई बन्द गरेर सरकारले अलोकतान्त्रिक चरित्र देखायो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। उसले संसद बन्द गरिरहेछ अनि अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको छ। सरकार पक्षको के कुरा आइरहेको छ भने सरकार पक्षका नेता सांसदहरूले यो राम्रैका लागि पठाइएको, हिजोको जस्तो होइन। यहाँ अलिकति विरोधाभास कहाँनिर छ भने आज विपक्षी पार्टीहरू एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा उभिरहेका छन्। सरकार पक्षको प्रतिरक्षा कस्तो आएको छ भने हिजो गरे जस्तो यो अध्यादेश होइन, हिजो पार्टी फुटाउनका लागि के गर्नका लागि ल्याइए जस्तो यो अध्यादेश होइन, यो आफ्नो ठाउँमा होला। तर रासपाको संसदमा भारी बहुमत हुँदाहुँदै अध्यादेश जति सबै संसदको बाटो नलगिकन, संसदमा छलफल नभइकन, त्यो विषय छलफल नगरिकन अध्यादेशको रूपमा राष्ट्रपति कार्यालयमा पुर्याइराख्ने हो भने संसदको गरिमा के हो भन्ने विषय उठिरहेको छ। अहिले संसदको अर्थ के हो त? संविधानको सम्मान कसरी हुन्छ त? जुन विषयहरू, जुन विधेयकहरू संसदमा छलफल गरेर पासै गर्नका लागि पनि अहिलेको सरकारलाई कुनै समस्या छैन, तर संसद बन्द छ, संसदको बैठक स्थगित गरिएको छ अनि अध्यादेश राष्ट्रपति कार्यालयमा पुर्याउनाले संसदको गरिमालाई चाहिँ गरिमा कसरी उठ्छ? तर्ककै लागि त आफ्नो पार्टीको, आफ्नो सरकारको बचाउ गर्न जसुकैले सक्ला, जसरी पनि व्याख्या गर्न सकिएला, विपक्षीहरूले पनि आफ्नै ढङ्गले आफ्ना कुराहरू राख्ला, तर यथार्थ भनेको त अहिले सरकारमा भएको रासपाको संसदमा बहुमत करिब 2/3 बहुमत छ।
त देशलाई, जनताको हितका लागि, देशका हितका लागि, सुशासनका लागि, समृद्धिका लागि काम गर्नका लागि ल्याइने विधेयकहरू त संसदमा छलफल हुनु पर्यो नि। त्यहाँ जनताका प्रतिनिधिको उपस्थिति छ नि त। संविधानले पनि त्यही भन्छ, संविधानले त्यो पनि भन्छ, संविधानले लान पाइन्छ भन्छ। तर लान पाइन्छ भन्दैमा भए जति सबै विधेयकहरू अध्यादेशको रूपमा राष्ट्रपति कार्यालयमा पुर्याइराख्ने हो भने हामीसँग बहुमत छ, भोलि फेरि संसदमा ल्याएर पास गर्न सकिन्छ भन्ने हो भने संसदको बैठक संसद किन चाहियो भन्ने पनि प्रश्न उठ्छ। त्यसैले आज यी विपक्षी पार्टीहरू, संसदका विपक्षी पार्टीहरू एक बनेका छन् र उनीहरूले यसरी यो बाटोबाट लानु ठिक होइन भनिरहेका छन्। आफ्नो बहुमत छ भन्दैमा करिब 2/3 सरकार छ, तिनै विषयहरू संसदमा छलफल गरेर लान सकिन्थ्यो, संसदबाटै पनि पास गर्न सकिन्थ्यो। तर यो हतार गरेर कुदाइराख्नु पर्ने थिएन भनिरहेका छन्। सुकुम्बासी समस्या, हिजो सरकारले जसरी सुकुम्बासी समस्या समाधान गर्नका लागि अहिले एक ढङ्गले भन्दा देशव्यापी रूपमा यो एउटा अभियान सुरु हुँदैछ। उपत्यका आसपास भनौँ, काठमाडौँ सहर छेउछाउका सुकुम्बासी बस्तीहरू उठाइएको छ। सरकारको उद्देश्य राम्रै होला, व्यवस्थित ढङ्गले वास्तविक सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने, उनीहरूलाई व्यवस्थित बसोबासको व्यवस्था गर्ने। तर विपक्षीहरू के भनिरहेका छन् भने जहाँ सुकुम्बासी बस्ती छ ती भेरिफाई गरेर, ती काम सकेर पनि त उनीहरूलाई निकाल्न सकिन्थ्यो त्यहाँबाट, तयारी गरेर, अन्तिम तयारी गरेर जहाँ जहाँ उनीहरू बसिरहेका थिए वास्तविक सुकुम्बासी को हो भनेर त्यहीँ पनि छानबिन गर्न सकिन्थ्यो र त्यहाँबाट उनीहरूलाई व्यवस्थित ढङ्गले सार्न सकिन्थ्यो। सञ्चार माध्यममा आइरहेका छन् सुकुम्बासीलाई स्थानान्तरण गरिएका जुन क्याम्पहरूमा राखिएका छन् त्यहाँ गएर फोटो भिडियो खिच्न दिइरहेको छैन, फोटो डिलिट गरियो भन्ने कुरा पनि आइरहेका छन्। र अहिले सरकार आफैले विपक्षीहरूलाई एक बन्ने अवसर पनि दिएको छ। वास्तवमै भन्ने हो भने यो अध्यादेशका हिसाबले, किनभने संसद भनेको नीति निर्माण गर्ने ठाउँ हो। त्यही नीति निर्माण गर्ने ठाउँमा पनि रासपाको प्रचण्ड बहुमत छ, करिब 2/3 बहुमत छ। यी विषयहरू त्यहाँ छलफल गरिएका भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर तर्क के पनि आइरहेको छ भने त्यहाँ पनि बहुमत छँदैछ, यो अध्यादेशकै रूपमा त्यहाँ लगेर पारित गरिसकेपछि, प्रमाणिकीकरण गरिसकेपछि संसदमा ल्याएर पास गर्नलाई त कुन ठुलो कुरो हो त? त त्यसो भएदेखि सबै विधेयक जति अध्यादेशको रूपमा पारित गर्दै लिएर जाने भने संसदको मर्यादा, संसदको गरिमा, संसदको अर्थ चाहिँ के रह्यो त फेरि? त्यसैले अहिले विपक्षी पार्टीहरू नेपाली काँग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा उभिएका छन् र उनीहरूले सरकारको यो काम कारबाहीको विरोध गरिरहेका छन्। एउटा अध्यादेश, अर्को सुकुम्बासीको विषयलाई लिएर पनि। त्यसैले सरकारले पनि यति कुरामा ख्याल गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा पनि। प्रचण्ड बहुमत भइरहेको संसदमै ती विषयहरूलाई छलफल गरेर त्यसलाई पारित गर्नु पर्थ्यो। भए जति सबै विधेयकहरू नीति निर्माण गर्ने ठाउँमा नगरेर, त्यहाँ छलफल नगरेर सुरु सुरु सबै प्रमाणिकीकरण गर्दै पास गर्दै लैजाने हो भने संसदको अर्थ के रहन्छ फेरि? हाम्रा जनप्रतिनिधिहरू हामीले किन पठायौँ त? त्यहाँ रासपाका मात्रै होइन, अरू पनि विचार, अरू पनि पार्टीका जनप्रतिनिधि छन् भनेको त्यहाँ जाने, संसदमा जाने सबै हामी नेपाली जनताका प्रतिनिधि हुन्। त्यहाँ हामी पार्टी हेर्दैनौँ, तर हाम्रो पार्टीको बहुमत छ भन्ने नाममा यी विषयहरू छलफल नगरिकन त्यहाँ पनि बहुमत छ, त्यहाँ भोलि पास गर्न सकिन्छ भन्ने नाममा लग्न सुरु गरियो भने लोकतान्त्रिक अभ्यासलाई कहाँ पुर्याउँछ? हामी त उन्नत लोकतन्त्रको पक्षको कुरा गरिरहेका छौँ, सुशासनको कुरा गरिरहेका छौँ, समृद्धिको कुरा गरिरहेका छौँ भने यस्ता विषयमा सरकार गम्भीर बन्नुपर्छ। त्यसैले आज संसदमा रहेका विपक्षीहरू एक बन्ने उनीहरूले अवसर पनि पाएका छन् र एउटा मुद्दा पनि हो यो एउटा मुद्दा पनि हो। किनभने यो खालको अभ्यास गर्दै गइयो भने संसदमा नीति निर्माण गर्ने थलोमा विषयहरूका सन्दर्भका बारेमा छलफल नगरिकन सबै विषयलाई अध्यादेशको रूपमा लग्न सुरु गरियो भने संसदको गरिमालाई उच्च राख्न सकिँदैन, संसदको अर्थ, संविधानको सम्मान पनि त्यहाँ हुँदैन। त्यसैले यस्ता विषयमा सरकारले ध्यान पुर्याउनु आवश्यक छ। र अब विपक्षीहरू एक बनेर गएका छन्, उनीहरूले यसको विरोध गरिरहेका छन्। सुकुम्बासी व्यवस्थापनकै विषयमा पनि उनीहरूका आफ्ना भनाइ छन्, सरकार पक्षका पनि आफ्ना भनाइ छन्। त्यसैले साँच्चै सुशासनको पक्षमा लाग्ने हो भने, समृद्धिको पक्षमा लाग्ने हो भने दलहरूबीच संसदभित्र पनि एकताको आवश्यकता हुन्छ, एक बन्नुपर्छ र देश र जनताका निम्ति गरिने हरेक कामका बारेमा संसदमा छलफल हुनुपर्छ। संसद भनेकै नीति निर्माण गर्ने ठाउँ हो, बहस गर्ने ठाउँ हो, निष्कर्ष निकाल्ने ठाउँ हो। त्यसैले सबै कुरो अध्यादेशका नाममा पारित गर्न थालियो भने संसदको गरिमा, त्यसको सम्मान हामीले जति गर्नुपर्ने त्यति नहुन सक्छ। त्यसैले जिम्मेवार सरकार नै बन्नुपर्छ, जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टी नै बन्नुपर्छ। बहुमत छ, प्रचण्ड बहुमत छ, दुई तिहाई बहुमत छ भन्दा त्यो दम्बले काम गर्दैन, किनभने हरेक मतको आफ्नो सम्मान हुन्छ। र त्यसमा पनि हिजोका दिनमा विभिन्न राजनीतिक दलहरूबाट निर्वाचित भएर आएका सांसदहरू भनेका देशका सांसद हुन्, हामी सबैका सांसद हुन्। त्यहाँ कुनै पार्टी हुँदैन। त्यो संसदभित्र भनेको जनताको हितका निम्ति, देशको हितका निम्ति छलफल गरिने, नीति निर्माण गर्ने थलो हो। त्यसैले त्यसको सम्मानका लागि, त्यसको गरिमालाई उच्च बनाउनका लागि र लोकतान्त्रिक अभ्यासलाई र समुन्नत लोकतन्त्रको विकासका निम्ति पनि सहकार्य आवश्यक छ। बहुमत छ हाम्रो भनेर त्यो खालको अडान, त्यो खालको दम्बमा रहनु पनि हुँदैन। त्यसैले अब राष्ट्रपति कार्यालयमा पुर्याइएका यी अध्यादेशका विषयमा भोलि पक्कै पनि एउटा निष्कर्ष आउला। यता विपक्षीहरू एक बनेर लागेका छन् र आउने दिनमा सरकारले सहकार्यको, आपसी सहकार्य र एकताको हिसाबले अगाडि बढ्नु नै हामी सबैको हितमा देखिन्छ।